नमस्कार। विभिन्न बैंकका कर्जाका ब्याजदरको बारेमा पनि विभिन्न जिज्ञासा राखेर कमेन्टहरू आइरहन्छन्। यिनै कमेन्टहरूबाट आएका डिमान्डको फुलफिल गर्नलाई यो विभिन्न बैंकको कर्जाको लेटेस्ट ब्याजदरको बारेमा एउटा भिडियो बनाउने कोसिस गर्दैछु। साथमा वर्तमान परिप्रेक्ष्यमा सबैभन्दा कम ब्याजदरमा कसरी ऋण लिन सकिन्छ, नयाँ ऋण लिँदै हुनुहुन्छ भने पनि सबैभन्दा कम ब्याजदरमा कसरी लिन सकिन्छ र पुरानो छ भने पनि सोही बैंकमा कसरी ब्याजदर घटाउन सकिन्छ, हाल बैंक तथा वित्तीय संस्थाहरूले कति पर्सेन्ट ब्याज चार्ज गर्छन्, यो कुरालाई देखाउने कोसिस गर्दैछु। सबैभन्दा पहिला त बैंकको ब्याजदर फ्लोटिङ इन्ट्रेस्ट रेट पनि हुन्छ, जुन चाहिँ बेस रेट अनुसार फरक पर्छ, र एउटा फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ, त्यो चाहिँ निश्चित अवधिसम्म थपघट हुँदैन। यसको बारेमा मैले एउटा विस्तृत भिडियो पनि बनाएको थिएँ। यो विभिन्न बैंकका कर्जाको लेटेस्ट ब्याजदर, यसमा चाहिँ आधार दरले कसरी प्रभाव पार्छ भन्ने विषयमा एउटा भिडियो बनाएको छु। यसलाई म तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो भिडियो हेरिसकेपछि यसलाई राम्रोसँग हेर्नुहोला, बुझेर हेर्नुहोला। यहाँहरूले धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा हिन्ट पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यो फ्लोटिङ इन्ट्रेस्ट रेट, जुन चाहिँ हाल बैंक तथा वित्तीय संस्थाहरूले कर्जाको यो बेस रेटमा प्रिमियम जोडेर ब्याजदर कायम गर्छन्। यो कुरा यहाँहरूले लिएको लोनको अफर लेटरमा पनि मेन्सन गरेका हुन्छ, स्पष्ट लेखेको हुन्छ, यति बेस रेटमा यति प्रतिशत प्रिमियम जोडेर यति प्रतिशत ब्याजदर लागू हुनेछ भनेर लेखेको हुन्छ। यो कुरा यहाँहरूले याद गर्नुपर्ने हुन्छ। अब यो बेस रेट चाहिँ कर्जाको ब्याजदरलाई प्रत्यक्ष प्रभाव पार्ने तत्त्व नै यही बेस रेट हो। जुन बैंकमा बढी बेस रेट हुन्छ त्यो बैंकमा कर्जा महँगो हुन जान्छ र जुन बैंकमा सस्तो बेस रेट हुन्छ त्यो बैंकमा कर्जाको ब्याजदर पनि कम हुन आउँछ। यहाँ मैले उदाहरण दिँदैछु। यो चाहिँ 2081 साल वैशाख महिनाका विभिन्न बैंकहरूको आधार दर हो, बेस रेट हो। यसलाई मैले सानोदेखि ठुलोसम्म यहाँ सर्ट गरेर राखेको छु। स्ट्यान्डर्ड चार्टर्डको 7.36, राष्ट्रिय वाणिज्य बैंकको 7.62, नेपाल बैंकको 8.27, एभरेस्ट बैंकको 8.52, नोबेल बैंकको 8.61, सानिमा बैंकको 8.66, नेपाल इन्भेस्टमेन्ट बैंकको 8.81, ग्लोबल आइएमई बैंकको 8.84, माछापुच्छ्रेको 8.97, सिद्धार्थ बैंकको 8.98, प्रभु बैंकको 9.06, नेपाल एसबिआई बैंकको 9.11, एनआइसी एसियाको 9.13, एनएमबी बैंकको 9.15, एग्रिकल्चर डेभलपमेन्ट बैंकको 9.36, सिटिजन बैंकको 9.58, सनराइज बैंकको 9.64, कुमारी बैंकको 9.79, प्राइम कमर्सियलको 10.05 र हिमालयन बैंकको 10.10। सबैभन्दा कम 7.36 देखि सबैभन्दा धेरै हिमालयन बैंकको 10.10। यो त भयो यो महिनाको लागु आधार दर। बेस रेट जति छ त्यसमा प्रिमियम जोडेर ब्याङ्कहरूले लोन दिन्छ। अब मैले यहाँ एजुम गरेको छु, प्रिमियम रेट 2% जोड्ने हो भने स्ट्यान्डर्ड चार्टरले 7.36 बेस रेटमा 2% प्रिमियम जोड्दा 9.36 मा लगानी गर्न सक्ने भयो। यता यो ग्राफमा देखाएको चाहिँ यो ब्लू जति चाहिँ बेस रेट हो भने यो रेड चाहिँ प्रिमियम जोड्दा टोटल हुन आउने यो इन्ट्रेस्ट रेट हो। जति अग्लो इन्ट्रेस्ट रेट छ त्यहाँ त्यति नै धेरै ब्याज लाग्ने भयो। स्ट्यान्डर्ड चार्टरले 9.36 मा दिन सक्दा हिमालयन ब्याङ्कले चाहिँ 12.10 मा कर्जा दिन सक्ने भयो, जबकि सबै ब्याङ्कले 2% मात्रै मार्जिन राखेका छन् अथवा प्रिमियम राखेका छन्। अब यहाँहरूले कम ब्याजदरमा ऋण लिनलाई के गर्न सक्ने हुनुभयो भन्दा दुईवटा कुरा हुने भयो। एउटा त कम बेस रेट भएको ब्याङ्कमा जान पर्यो। कम बेस रेट भएको ब्याङ्क छान्ने बित्तिकै यहाँहरूको ब्याजदर त्यतिकै कम हुने भयो र अर्को कुरा प्रिमियम रेटमा बार्गेनिङ गर्नुपर्ने भयो। यहाँहरूले कम प्रिमियममा लोन लिन सक्नुभयो भने त कम ब्याजदर हुने भयो। जस्तै उदाहरण लिउँ, अब यहाँहरूले कृषि विकास ब्याङ्कमा गएर 2% मार्जिनमा 2% प्रिमियममा लोन लिनुभयो भने 11.36 पर्ने भयो। तर अब यहीँ तपाईँहरूले कुरो नबुझिकन गएर 5% प्रिमियम तिर्न राजी हुनुभयो भने त तपाईँहरूको ब्याजदर हेर्नु त यहाँ कहाँ पुग्यो, सबैभन्दा अग्लो भयो। कति पर्सेन्ट हुने भयो त? 14.36% हुने भयो। त्यसैले यहाँहरूले मार्जिनमा चाहिँ ध्यान दिनुपर्ने भयो। अब हालको वर्तमान अवस्था चाहिँ कस्तो छ भनेदेखि बैंकमा तरलता फालाफाल भएको अवस्था छ। बैंकमा टोटल डिपोजिट 61 खर्ब 38 अर्ब भन्दा बढी छ। अझ स्थानीय निकायको 97 अर्ब घटाएर यति डिपोजिट हुन आएको, तर लोन छ जम्मा 51 खर्ब 9 अर्ब मात्रै लोन छ। यसको अर्थ सिडी रेसियो 80.89%, कर्जा निक्षेप अनुपात यो चाहिँ 90% सम्म हुन्थ्यो एभरेजमा भने अहिले 80% मा झरेको छ। भनेपछि बजारमा तरलता फालाफाल भएपछि बैंकमा कर्जाको माग कम छ, बैंकमा पैसा धेरै छ। यो अवस्थामा के गर्छ त बैंकहरूले पनि सस्तो ब्याजदरमा कर्जा लिनलाई आकर्षित गरिराखेका हुन्छ। जबकि यो सिडी रेसियो टाइट भएको अवस्थामा हो भने ब्याङ्कले 4% 5% प्रिमियममा कर्जा दिन्थ्यो भने अहिले सहज अवस्थाले गर्दा ब्याङ्कले चाहिँ ग्राहकलाई बोलाएर आधा पर्सेन्ट प्रिमियममै लोन दिन थालिसकेका छन्। यो 2% प्रिमियम तिर्ने सट्टा 0.5% मात्रै प्रिमियममा लोन लिने हो भनेदेखि अब यहाँ हेर्नु त स्ट्यान्डर्ड चार्टरले कति थोरै ब्याजदरमा दिन सक्ने भयो।
7.86% मै दिन सक्ने भयो। तर अब यही 0.5% लिनलाई तपाईँहरू हिमालयनमा जानुभयो भने हिमालयनले पनि त्यति नै मार्जिनमा 0.5% मार्जिनमा हिमालयनसँग लिनुभयो भने त प्रिमियम त घट्यो, तर बेस रेटको कारणले यसको इन्ट्रेस्ट रेट त अहिले पनि 10.60% नै छ। त्यसैले यहाँहरूले चाहिँ पहिला ब्याङ्क चुज गर्दा कम बेस रेट भएको ब्याङ्कमा जानुहोस् र प्रिमियम रेटमा बार्गेनिङ गर्नुहोस्। ब्याङ्कले 4% 3% भन्यो भने 2% भन्यो भने घटाउनलाई बल गर्नुहोस्। र अब यहाँहरूको पहिल्यै कर्जा छ, मानौँ पोहोरसम्म पनि हाम्रो 12% ब्याङ्कले मुद्दतीमा ब्याजदर दिन्थ्यो भने त्यति बेलाको ब्याङ्क बेस रेट एभरेज 11% हाराहारी थियो। त्यति बेला यहाँहरूले 4% प्रिमियममा कर्जा लिनुभएको भए 11 4 15% त यहाँहरूको लोनको ब्याजदर छ। हाल त्यो 4% प्रिमियमले गर्दाखेरि मानौँ यहाँ 10% बेस रेट भएको ब्याङ्कमा तपाईँहरूले 4% प्रिमियममा कर्जा लिया हो भने त यो प्राइम ब्याङ्कमा अहिले पनि इन्ट्रेस्ट रेट 14% छ यहाँहरूको। अब यहाँहरूले चाहिँ त्यो ब्याङ्कमै गएर नै बार्गेनिङ गर्नु पर्यो। मलाई अर्को ब्याङ्कले 9%मा दिन लाग्यो, तपाईँहरू ब्याज घटाइदिनुहुन्छ कि म अन्त जाउँ भनेर यहाँहरूले एक लेभलको कुराकानी गर्नुभयो भने यो ब्याङ्कले सजिलै यहाँहरूको प्रिमियम रेट 1% राखेर कर्जाको ब्याजदर कायम गरिदियो भनेदेखि त यहाँहरूले निकै सस्तोमा लोन पाउन सक्नुहुने भयो। र मलाई धेरैवटा कमेन्टमा चाहिँ एनएमबी ब्याङ्ककै इन्ट्रेस्ट रेट भने भएर एनएमबी ब्याङ्ककै बारेमा पनि एनएमबी ब्याङ्ककै इन्ट्रेस्ट रेट पनि देखाइदिँदैछु। अर्को कुरा, यो इन्ट्रेस्ट रेटको यति नै पर्सेन्ट भनेर तोकिया हुँदैन, यहाँहरूले बार्गेनिङै गर्ने हो। बेस रेट प्लस प्रिमियममा इन्ट्रेस्ट लागु हुन्छ। बेस रेट मैले देखाइहालेँ कसको बढी छ कसको कम छ, यसैको आधारमा यहाँहरूले ब्याङ्कमा बार्गेनिङ गर्न सक्नुहुने भयो। अब ब्याजदर चाहिँ यसरी वर्किङ क्यापिटल लोन भनेपछि यो प्रिमियम रेट चाहिँ 1 देखि 3% सम्म भनेको छ। अलि बार्गेनिङ गर्ने टाठो बाठो गयो भने 1% प्रिमियममा नि पायो, अलि सोझो लाटो जति भने पनि तिर्ने गयो भने यसले चाहिँ 3% प्रिमियम तिर्ने भयो। यसको अर्थ 1 2 3 भन्ने बित्तिकै यो अगाडिको टेबलमा हेरौँ, 9.15% बेस रेटमा अब बाठोले 1%मा पाउँदाखेरि 10.15 हुने भयो, यति हुने भयो एनएमबी ब्याङ्कको। अब 3% तिर्ने खालको गएछ भनेदेखि 3% जोडिदिएपछि 12.15 हुने भयो, यति हुने भयो। त्यस कारणले गर्दा लोनको इन्ट्रेस्ट रेट यति नै भनेर कुनै पनि ब्याङ्कले खुलाउँदैनन्, रेन्ज दिया हुन्छ यतिदेखि यतिसम्म भनेर। यहाँ housing loan up to 20 million भनेर चाहिँ यसमा आधा पर्सेन्ट प्रिमियममै दिन्छ, आधा पर्सेन्ट प्रिमियमदेखि 2.5% प्रिमियम भनेर चाहिँ धेरै सस्तो। अहिले निकै नै ब्याज घट्या बेला छ, त्यही भएर यहाँहरूले चाहिँ ब्याङ्कमा गएर बार्गेनिङ गर्नुभयो भने निकै सस्तो ब्याजदरमा कर्जा पाउनुहुन्छ। र मैले यो त फ्लोटिङ इन्ट्रेस्ट रेट भने यो चाहिँ समयअनुसार बेस रेट घटबड हुँदा ब्याजदर पनि घटबड हुने प्रडक्टका कुरा गरेँ। अब अहिले ब्याङ्क तथा वित्तीय संस्थाले एउटा फिक्स्ड इन्ट्रेस्ट रेटमा पनि लोन दिनुपर्ने व्यवस्था गरेको छ, जसमा चाहिँ निश्चित अवधि तोकेर त्यो अवधिसम्म ब्याजदर नबढाउने गर्ने। जस्तै यहाँ सुलभ घर कर्जा 7 इयर्स फिक्स्ड प्लस फ्लोटिङ भनेर यो 9.99%मा अधिकांश ब्याङ्कले 9%को हाराहारीमा यो प्रडक्ट ल्याएका छन्। धेरैजसो बरोवरलाई यो कुरा जानकारी छैन, त्यसैले उहाँहरूले चाहिँ यस्ता प्रडक्टहरू ब्याङ्कमा गएर खासै डिमान्ड गर्न सक्नुहुन्न। यहाँहरूले चाहिँ अहिले यो ब्याजदर घट्या बेलाको फाइदा उठाएर यो 7 वर्षसम्म चाहिँ बढ्दा नि नबढ्ने घट्दा पनि नघट्ने 9.99%मा 9.99% इन्ट्रेस्ट रेटमा लोन लिनुभयो भने त यो त निकै राम्रो अफर हो। योभन्दा कमका अफर पनि छन् मार्केटमा, यहाँहरूले ब्याङ्कको वेबसाइटमा गएर हेर्न पनि सक्नुहुन्छ, ब्याङ्कमा बुझ्न पनि सक्नुहुन्छ। यति कुरा बुझ्नुभयो भने नि यहाँहरूले केही हदसम्म इन्ट्रेस्ट रेटमा बार्गेनिङ गरेर कम ब्याजदरमा कर्जा लिन सक्नुहुनेछ। अर्को यो इन्ट्रेस्ट रेटको बारेमा डिटेल भिडियोमा पनि एकचोटि हेर्नुहोला, अन्य के के कुराले असर गर्छ ब्याजदरलाई। हस् त आजलाई यति नै, धन्यवाद।